दर्शकबिन नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी च्यानलसँगै जोडिनुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष रिपोर्टतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र पृथ्वी सुब्बा गुरुङ र पूर्व गृहमन्त्री रमेश लेखक पक्राउ पर्ने निकै ठुलो खबर। भ्रष्टाचारदेखि डिजिटल क्रान्तिसम्म बालेनको 60 दिने रिपोर्ट कार्ड के के छ त्यसबारे विशेष रिपोर्ट। आज गणतन्त्र दिवस, आज गणतन्त्रको दिवसकै दिन बजेट पनि सार्वजनिक हुँदै दुई तिहाईको रासोपा सरकारले कसरी गर्दैछ त सार्वजनिक बजेट, यसबारे पनि महत्त्वपूर्ण जानकारी। जेनजी आन्दोलन प्रतिवेदन कार्यान्वयनमा दोहोरो दबाव, लोकतान्त्रिक गणतन्त्र नभए जनताले सुख नपाउने केपी शर्मा ओलीको भनाई। भ्रष्टाचार विरुद्ध खरो रूपमा उत्रिएका पूर्व गृहमन्त्री सुदन गुरुङ आफै छानबिनको घेरामा, सम्पत्ति विवरणको जाँचबुझ हुँदै मानव अधिकार आयोगको प्रतिवेदन डराएको झुकेको आभास हुने गरी आएको एमालेका महासचिवको भनाई। दीपक भट्टसँग जोडिएका व्यक्तिहरूसँग माथि अनुसन्धान गर्दै सीआईबी केपी ओली र रमेश लेखकमाथि अनुसन्धान जारी, प्रमाण सङ्कलनमा प्रहरी सक्रिय। कोशीका मुख्यमन्त्रीको आक्रोश, आयोगले पनि जेनजी आन्दोलनका अपराधीहरूलाई बचायो। काङ्ग्रेसबाट निर्वाचित गगन गाउँपालिकाका अध्यक्ष बुढा राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश। विदेशमा रहेका नेपालीहरूलाई स्वदेश फर्किन आग्रह गर्दै सभामुख डीपी अर्यालले के के भने त यसबारे पनि महत्त्वपूर्ण जानकारी। र दर्शक महानुभावहरू, आज बजेट सार्वजनिक हुँदै आकार 20 खर्ब नाग्ने, कर्मचारीको तलब बढ्ने अनुमान लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण समाचारबाट सुरु गरौँ। यति बेला 60 दिनमै बालेन नेतृत्वको सरकारले सुशासन, डिजिटल सेवा, भ्रष्टाचार नियन्त्रण र संरचनागत सुधारमा आक्रामक कदम चाल्दैछ। पुराना राजनीतिक नजिरहरू तोड्ने प्रयास गरेको छ। केही विवाद र आलोचनाका बीच पनि सरकारले नागरिकमा आशा जगाउने गरी काम अगाडि बढाएका कारण पनि बालेन्द्र शाह बालेनलाई प्रभावशाली र गतिशील प्रधानमन्त्रीका रूपमा स्थापित हुँदैछ। प्रधानमन्त्री बालेन्द्र शाह बालेन अर्थात् बालेन्द्र नेतृत्वको सरकारले बुधबार 60 दिन पुरा गरेको छ। झन्डै दुई तिहाईको बहुमतसहित सत्तारोहण गरेको बालेन सरकारले अहिलेसम्म धेरै मनक्कहरू तोडेको छ। 60 दिनभित्रै आम नागरिकले महसुस गर्ने गरी सरकारले काम कारबाही पनि अगाडि बढाएको छ। देशकै सबैभन्दा युवा प्रधानमन्त्री बनेका बालेन्द्र शाहले यो 60 दिनभित्र ठुलै हलचल मचाएका छन्, जुन विगतका सरकारहरूले वर्षौंसम्म पनि गर्न सकेका थिएनन्। 100 दिने कार्ययोजना, विद्यार्थी र ट्रेड युनियनमाथि प्रतिबन्ध, पूर्व नेताहरूमाथि कारवाही, डिजिटल सुधार लगायत देखिएको प्रत्यक्ष प्रभावले बालेनको छवि सुपर प्रधानमन्त्री बनेको छ। सरकारले 60 दिन गरेको मुख्य कामहरू यस्ता रहेका छन्। एकमा भ्रष्टाचार, डिजिटल गभर्नेन्स र पूर्वाधार सुधारका लागि 100 दिने कार्ययोजना। यसैबीच राष्ट्रिय मान्यता प्राप्त 6 दलका घोषणापत्रका आधारमा 11 बुँदे राष्ट्रिय प्रतिबद्धता, सहकारी पीडितहरूको बचत फिर्ता सुरु, मन्त्रालयको संख्या 22वटा बाट 18मा झार्ने कटौती, राजधानी नागरिकता लाइसेन्स लगायत घर घरमै सेवा, सरकारी अतिक्रमित जग्गा बनेका संरचना हटाउने अभियान, 1500 भन्दा बढी राजनीतिक नियुक्ति खारेज, दलित समुदायसँग रासपा सभापति रवि लामिछानेको माफी, लाइसेन्स छपाई उल्लेखनीय सुधार, सम्पत्ति छानबिन आयोग गठन लगायतका दर्शक महानुभावहरू धेरै बालेन्द्र शाह सरकारले राम्रो काम गरेको छ। प्रधानमन्त्री बालेनको शैली स्पष्ट देखिएको छ, त्यो हो पुरानो सिस्टम भत्काउने। बालेन्द्र शाह यही रफ्तारमा दौडिरहेका छन्। पुराना नजिर र मानकहरूलाई उनले वास्ता गरेका छैनन्। राष्ट्रपतिले नीति तथा कार्यक्रम प्रस्तुत गरिरहँदा बेन्चमै बिचैमा हिँडेर बालेन्द्र शाह बालेन केही विवाद समेत बनेका छन्। तर पनि उनको चर्चा र काम गर्ने हुटुटी खासै फरक परेको छैन। अघिल्ला सरकारहरू विभिन्न दलको गठबन्धनबाट बन्ने हुँदा प्रत्येक मन्त्री आफ्नो शैलीमा चल्थे। दर्शक महानुभावहरू, मन्त्री परिषदभित्रै गुटबन्दी देखिन्थ्यो, तर यो सरकारमा यस्तो अहिलेसम्म केही देखिएको छैन। प्रधानमन्त्रीदेखि मन्त्रीहरूसम्म एउटै रफ्तार र उद्देश्यले हिँडिराखेका छन्। शक्तिशाली राष्ट्रका कूटनीतिज्ञहरूले प्रधानमन्त्री समक्ष सहजै पाउने पहुँचलाई सामूहिक भेटमा जोड दिँदै प्रधानमन्त्री बालेन्द्र शाह बालेनले पुरानो संस्कार तोडिँदै आएका छन्। केपी शर्मा ओली, रमेश लेखक लगायतलाई पक्राउ गरेर यो सरकारले कसैलाई बाँकी राख्दैन भन्ने सन्देश प्रवाह गरेको छ। यसअघि सरकार जस्तो मन्त्रालयहरूमा पनि देखिने बिचौलिया विभिन्न माग राखेर आउने क्रम कार्यकर्ताहरू जस्ताको भिड यति बेला ठप्प जस्तै छ। प्रधानमन्त्री बालेन्द्र शाह बोल्दै बोल्दैनन्, अरू मन्त्रीहरू विवादमा आउने वा कुनै पनि सेटिङमा मुछिएको खबर सार्वजनिक भएका छैनन्। अनावश्यक भेटघाट, समारोह र रिबन काट्ने कर्मकाण्डी कामहरूबाट सरकारका मन्त्रीहरू पनि पन्छिँदै आएका छन्। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? यदि बालेन्द्र शाह सरकारलाई समर्थन गर्नु पर्यो भने तपाईँहरूले कसरी गर्नुहुन्छ? दर्शक महानुभावहरू, आज गणतन्त्र दिवस देशभर मनाइँदैछ, तर प्रधानमन्त्री बालेन्द्र शाहले सम्बोधन नगर्ने भएपछि कतिपयले यसको आलोचना गरेका छन्। आज गणतन्त्र दिवस देशभर विभिन्न कार्यक्रम गरी मनाइँदैछ। गणतन्त्र दिवसको अवसरमा सरकारले सार्वजनिक बिदा दिएको छ। जननिर्वाचित पहिलो संविधान सभाबाट विक्रमसम्म 2065 जेठ 15 गते निरङ्कुश राजतन्त्रको विधिवत अन्त्य गर्दै नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थापन व्यवस्था प्रारम्भको घोषणा भएको थियो। जनआन्दोलन 2062-63 को जगमा गणतन्त्र घोषणा भएको दिनको स्मरण गर्दैमा हरेक वर्ष जेठ 15 गते देशभर गणतन्त्र दिवस मनाइन्छ। राज्यको सम्पूर्ण शक्ति जनतामा निहित हुने गरी सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था प्रारम्भ भइरहेको दिनलाई गणतन्त्र दिवसको रूपमा मनाउँदै आइएको छ। यस दिनलाई निरङ्कुश एकात्मक राजतन्त्रको विधिवत अन्त्य गर्दै मुलुकमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था प्रारम्भको घोषणा भएको दिनलाई गणतन्त्र दिवसको रूपमा मनाउँदै आइएको छ। विक्रमसम्म 2063 वैशाख 11 गते तत्कालीन राजा ज्ञानेन्द्र शाहले आन्दोलनरत दलको मार्गचित्र बमोजिम विक्रमसम्म 2059 जेठ 8 गते विघटन भएको संसद पुनर्स्थापना गरेका थिए। गणतन्त्र स्थापनाका लागि यही आन्दोलनका जगका रूपमा स्थापित भएको हो। यसैबीच आज राष्ट्रपति रामचन्द्र पौडेलको उपस्थितिमा काठमाडौँको टुडीखेलमा सैनिक मञ्चमा गणतन्त्र मूल समारोह समितिद्वारा आजै बिहान विशेष समारोह आयोजना गरी गणतन्त्र दिवसको भव्य रूपमा मनाइनेछ। सोही दिवसमा उपलक्ष्यमा राष्ट्रपति, उपराष्ट्रपति, सभामुख, राष्ट्रिय सभा अध्यक्ष लगायत विभिन्न राजनीतिक दलका प्रमुखहरूले पनि गणतन्त्र दिवसका अवसरमा स्वदेश तथा विदेशमा रहेका सम्पूर्ण नेपाली दिदीभाइ, दाजुभाइ, दिदीबहिनी तथा हरूलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गरिरहेका छन्। तर आजको कार्यक्रमलाई प्रधानमन्त्री बालेन्द्र शाह बालेनले भने सम्बोधन गर्ने नगर्ने बताइएको छ। दर्शक पनि यसैबीच यता आज बजेट पनि सार्वजनिक हुँदैछ। आकार 20 खर्ब नाङ्ने अनुमान गरिएको छ। कर्मचारीको तलब बढ्ने पनि अनुमान गरिएको छ। दुई तिहाई सरकारले ल्याएको यो पहिलो बजेटलाई निकै चासोको साथ हेरिएको छ। सरकारले आगामी आर्थिक वर्ष 2083-84 को बजेट आज सार्वजनिक गर्दैछ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले सांसदको संयुक्त सदनमा अपराह्न 4 बजे आगामी आर्थिक वर्षको आय व्ययको अनुमानित विवरण बजेट प्रस्तुत गर्ने कार्यक्रम रहेको छ। बजेट मार्फत दियो आर्थिक सुशासनका लागि रूपान्तरणका स्पष्ट कार्यक्रम ल्याउने तयारी भइरहेको अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले बताएका छन्। आगामी वर्षको बजेटलाई रूपान्तरणको प्रस्थान बिन्दु बनाएर आउने 5 वर्षसम्म सुधारका कार्यक्रम व्यवस्थित गर्ने उनको तयारी रहेको छ। बजेटमा वर्षौंदेखि रोकिएका राष्ट्रिय गौरवका आयोजनालाई स्रोत सुनिश्चित सहित द्रुत गतिमा सम्पन्न गर्ने र कमजोर अवस्थामा सार्वजनिक निकाय खारेज गर्ने सम्मको घोषणा गर्ने सरकारको तयारी छ। त्यस्तै निजामती कर्मचारीको न्यूनतम 15% तलब वृद्धि गर्ने, करका दरलाई व्यवस्थित र समय अनुकूल बनाउने तथा व्यक्तिगत आयकरको सीमा बढाउने लगायतका कार्यक्रम बजेटमा समेटिँदै आएका छन्। उपभोग र लगानी बढाउँदै बढीमा 7 वर्षभित्र नेपाललाई 100 अर्ब डलरको अर्थतन्त्र बनाउने लक्ष्य अर्थ मन्त्रालयले राखेको छ। यसपटक बजेटको आकार 20 खर्ब रुपियाँ नाङ्ने अनुमान पनि गरिएको छ। दर्शक महानुभावहरू, यद्यपि आज 4 बजे बजेट भाषण हुँदैछ। नेपाली जनताहरूले कस्तो महसुस गर्नेछन् त्यो भने हेर्न बाँकी रहेको छ। यसैबीच दर्शक महानुभावहरू, विदेशमा रहेका नेपालीहरूलाई स्वदेश फर्किन सभामुख डीपी अर्यालले आग्रह गरेका छन्। सभामुख डोलप्रसाद अर्याल डीपी अर्यालले विदेशमा रहेका नेपालीहरूलाई स्वदेश